안녕하세요। यहाँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। आज मैले EPS topic book UBT CBT exam अन्तर्गत लेसन 10 को महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दको अर्थहरू। लेसन 10 मा भएका शब्दका अर्थहरू। छुमाल, छुमाल भनेको सप्ताहान्त, छुमाल सप्ताहान्त, विकेन्ड। जु हप्ता, जु हप्ता, जुको अर्थ हप्ता। छुल्दा कम हुनु घट्नु, छुल्दा कम हुनु घट्नु। हेन्छुङ इल स्मृति दिवस, हेन्छुङ इल स्मृति दिवस, हेन्छुङ इल स्मृति दिवस। हाङ्गुक अरुल खोङ्बु हादा कोरियन भाषा अध्ययन गर्नुलाई हाङ्गुक अरुल खोङ्बु हादा भन्छ। छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु। छुमाल सप्ताहान्त, छु हप्ता, जु हप्ता, छुल्दा कम हुनु घट्नु, छुल्दा कम हुनु घट्नु। हेन्छुङ इल स्मृति दिवस, हाङ्गुक अरुल खोङ्बु हादा कोरियन भाषा अध्ययन, छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। हाङ्गुक अरुल खोङ्बु हादा भनेको कोरियन भाषा अध्ययन गर्नु, हाङ्गुक अरुल खोङ्बु हादा भनेको कोरियन भाषा अध्ययन गर्नु। छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। छेगुल इग्दा, छेगुल इग्दा किताब पढ्नु, छेगुल इग्दा किताब पढ्नु, छेगुल इग्दा किताब पढ्नु। छिनान्दाल गत महिना, छिनान्दाल गत महिना, छिनान्दाल गत महिना, छिनान्दाल गत महिना। छिनान्जु गत हप्ता, छिनान्जु गत हप्ता, छिनान्जुको अर्थ गत हप्ता। छुजुङ काम गर्ने दिनहरू, छुजुङ काम गर्ने दिनहरू, छुजुङ काम गर्ने दिनहरू, छुजुङ भनेको काम गर्ने दिनहरू, छुजुङ काम गर्ने दिनहरू। छन्यक साँझ, छन्यक साँझ, छन्यक साँझ, छन्यक भनेको साँझ। छाङ्सो स्थान, छाङ्सो स्थान, छाङ्सो स्थान, छाङ्सो भनेको स्थान। छाग्न्यन गत वर्ष, छाग्न्यन गत वर्ष, छाग्न्यन भनेको गत वर्ष, छाग्न्यन गत वर्ष, छाग्न्यन गत वर्ष। इबन दाल यो महिना, इबन दाल यो महिना, इबन दाल यो महिना, इबन दाल यो महिना, इबन दाल यो महिना। अदि इदा हुनु, इदा हुनु, इदा हुनु। उम्सिगुल मान्दुल्दा खाना बनाउनु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु। यङ्वारुल फोदा चलचित्र हेर्नु, यङ्वारुल फोदा चलचित्र हेर्नु। यङ्वाग्वान खुकजाङ फिल्म हल थिएटर, यङ्वाग्वान खुकजाङ फिल्म हल थिएटर। सोफिङ हादा किनमेल गर्नुलाई, सोफिङ हादा किनमेल गर्नुलाई सोफिङ हादा। सजम पुस्तक पसल, सजम पुस्तक पसल, सजमको अर्थ पुस्तक पसल, सजमको अर्थ पुस्तक पसल। सान्छे खाँदा हिँड्नु जगिङ गर्नु, सान्छे खाँदा हिँड्नु जगिङ गर्नु। फेक्वाजम डिपार्टमेन्ट स्टोर, फेक्वाजम डिपार्टमेन्ट स्टोर, फेक्वाजम डिपार्टमेन्ट स्टोर। सान्छे खाँदा हिँड्नु जगिङ गर्नु, फेक्वाजम डिपार्टमेन्ट स्टोर। फाङ्सिक विधि फर्मुला, फाङ्सिक विधि फर्मुला, फाङ्सिक विधि फर्मुला। मान्दुलजिन बनाएको, मान्दुलजिन बनाएको। थुइदा बन्नु हुनु, थुइदा भनेको बन्नु हुनु। सजम पुस्तक पसल, सान्छे खाँदा हिँड्नु जगिङ गर्नु, फेक्वाजम डिपार्टमेन्ट स्टोर, फाङ्सिक विधि फर्मुला, मान्दुलजिन बनाएको, मान्दुलजिन बनाएको, थुइदा बन्नु हुनु, थुइदा बन्नु हुनु। नोरे हादा गीत गाउनु, नोरे हादा भनेको गीत गाउनु, नोरे हादाको अर्थ गीत गाउनु। नोरेबाङ गीत गाउने कोठा, नोरेबाङ गीत गाउने कोठा, नोरेबाङ गीत गाउने कोठा, नोरेबाङ गीत गाउने कोठा। खुन्द्रोजाउइनाल मजदुर दिवस, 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 खुन्द्रोजाउइनाल मजदुर दिवस। खोङबु हादा अध्ययन, खोङबु हादा अध्ययन, खोङबु हादा अध्ययन गर्नुलाई खोङबु हादा, खोङबु हादा भनेको अध्ययन गर्नु। खेइम हादा भनेको खेल खेल्नु, खेइम हादा खेल खेल्नु, गेम खेल्नुलाई खेइम हादा। खासयो गएँ, खासयो गएँ, खासयो भनेको गएँ। आस अस आएपछि पास्ट टेन्स, खासयो गएँ, खासयो भनेको गएँ। फासयो हेरेँ, आस अस आएको छ यसमा पनि, फासयो हेरेँ, पास्ट टेन्स हेरेँ, फासयो हेरेँ। उम्सिक खाना, उम्सिक खाना। छिङ्गु साथी, छिङ्गु साथी, छिङ्गु साथी। थोसग्वान पुस्तकालय, थोसग्वान पुस्तकालय, थोसग्वान भनेको पुस्तकालय, थोसग्वान पुस्तकालय, थोसग्वान भनेको पुस्तकालय। अझै हिजो, अझै हिजो, अझै भनेको हिजो। नाल्चा मिति, नाल्चा भनेको मिति। फसयो हेरे पास्ट टेन्समा। उम्सिक खाना, छिङ्गु साथी, थोसग्वान पुस्तकालय, थोसग्वान पुस्तकालय लाइब्रेरी। अझै हिजो यस्टरडे, अझै भनेको हिजो यस्टरडे। नाल्चा भनेको मिति डेट, नाल्चा भनेको मिति। मोक्फ्यो लक्ष्य उद्देश्य, मोक्फ्यो भनेको लक्ष्य उद्देश्य। तपाईहरुको पनि लक्ष्य उद्देश्य कोरियन भाषा पढेर कोरिया जाने रहेको छ होला, राम्रोसँग अध्ययन गर्नुहोला। मोक्फ्यो भनेको लक्ष्य, लक्ष्य उद्देश्य। योइल हप्ताको दिन, योइल भनेको हप्ताको दिन, योइल हप्ताको दिन। वल महिना, वल भनेको महिना, वल महिना। मन्थ। इल दिन अथवा काम भन्ने अर्थ लगाउँछ। इल भनेको दिन भन्ने पनि बुझिन्छ र कामलाई पनि इल भनिन्छ। इल भनेको दिन, काम। आस अस भनेको एको, पास्ट टेन्समा आस अस एको, गएको थिएँ, खाएको थिएँ। आस अस भनेको पास्ट टेन्समा। यन्सुप अभ्यास, यन्सुप भनेको अभ्यास, यन्सुप भनेको अभ्यास प्र्याक्टिस, यन्सुप भनेको अभ्यास। नेइल भोलि, टुमोरो, नेइल भोलि टुमोरो। खोङवन पार्क, खोङवन पार्क। पिसिफाङ साइबर, पिसिफाङ साइबर, पिसिफाङ साइबर। छेक पुस्तक बुक, छेक भनेको पुस्तक बुक। एस माबाट फ्रम, एस भनेको बाट, मा अथवा बाट। अदि भनेको कहाँ, वेयर, अदि वेयर, अदि भनेको कहाँ। नेइल भोलि टुमोरो, नेइल टुमोरो, नेइल भोलि। खोङवन पार्क, पिसिफाङ साइबर, पिसिफाङ साइबर। छेक पुस्तक बुक, छेक भनेको पुस्तक बुक। एस माबाट, एस भनेको माबाट। अदि भनेको कहाँ, वेयर, अदि भनेको कहाँ। वाल्थोङ गतिविधिहरू, वाल्थोङ भनेको गतिविधिहरू एक्टिभिटिज, वाल्थोङ एक्टिभिटिज गतिविधिहरू। इरुम नाम, नेम, इरुम भनेको नेम नाम। सलनाल कोरियन नयाँ वर्ष, सलनाल भनेको कोरियन नयाँ वर्ष, कोरियन न्यु इयर सलनाल, कोरियन न्यु इयर। छुसक नयाँ फसल काट्ने समयको उत्सव, छुसक भनेको नयाँ फसल काट्ने बाली भित्राउने समयमा मनाइने फेस्टिभल चाडलाई छुसक भनिन्छ। कोरियन दशैं पनि भनिन्छ। छुसक भनेको नयाँ फसल काट्ने समयको उत्सव। हानगुल नाल भनेको कोरियन भाषा दिवस, हानगुल नाल कोरियन भाषा दिवस। खेजनजल राष्ट्रिय स्थापना दिवस, खेजनजल भनेको राष्ट्रिय स्थापना दिवस। सिन्जङ उम्र्यक सलनाल भनेको नयाँ वर्ष, चन्द्र नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष पनि भनिन्छ। सिन्जङ उम्र्यक सलनाल अङ्ग्रेजी नयाँ वर्ष। र यसरी आज हामीले महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।